यो चाहिँ आज कति 12-14 दिन भयो यो मौरी यो भेटेर यहाँ लिएर यसमा हालेको, तर यो मौरीले काम गरेको छैन। किन काम गरेन? यसले अब कुटहरू एक दुईवटाले ल्याउँदा पनि त्यो कुट चाहिँ बोकेरै गइरहेको छ। त्यसको मतलब यसले चाहिँ भित्र काम गरेको छैन, यसले चाका लगाएको छैन। यो किन यस्तो भयो? यो मौरी यहाँ यो 12-14 दिन भयो अहिले हालेको। यसले चाहिँ अहिले अब काम गरेको भएदेखि अब करिब करिब एक हप्ता पछाडि अब यसले हप्ता 10 दिन पछाडि यसले बच्चा चाहिँ हुर्काइसक्थ्यो। यसले चाहिँ काम गरेको छैन र यसले चाहिँ किन काम गरेन भनेर चाहिँ एकदम मलाई शङ्का लागेको छ। यो मौरी हालेदेखिको यो निस्केर पनि गएको छैन, यसले काम पनि गरेको छैन। काम नगरेको भएर यसले कुटो एक दुईवटाले ल्याउँछ, त्यही बोकेरै गइराखेको हुन्छ, त्यही बोकेर आइराखेको हुन्छ। अनि त्यही भएर यसलाई चाहिँ यसरी यो चाहिँ यहाँ चाहिँ यो रानी गेट, यो क्विन गेट चाहिँ अहिलेसम्म पनि हालिदिइराखेको छ, यसले काम गरेको छैन। अनि यसले चाहिँ किन काम गरेन भनेर अहिले चाहिँ यो चेक गर्न लागेको छ। यो अब यसको भित्रको कन्डिसन यसको कस्तो छ, तर यसले काम गरेको छैन, यसले चाका हालेको छैन। र यो घारमा चाहिँ पहिले यो चाहिँ अब यो घारमा चाहिँ पहिले अब मौरी बसेकै हो। यसको आधी फ्रेमहरूमा चाहिँ चाका लगाएको उहरू फ्रेमहरू पनि छ र भने आधी जस्तोमा चाहिँ यसको चाहिँ चाका नलगाएको छ। त्यही नलगाएपट्टि यो चाहिँ अहिले अब बसिएको छ। र यो चाहिँ अब सुरुबाट अन्तिमसम्म यो चाहिँ मौरीको कन्डिसन कस्तो छ अब हेरौँ मित्रहरू। सर्वप्रथम त यहाँहरूलाई मेरो युट्युब च्यानल अभियान टिभीमा हार्दिक स्वागत तथा नमस्कार छ। यो मौरीले चाहिँ काम गरिरहेको छैन र यसको अब किन काम गरेन, यो काम नगर्नुको पछाडि यसको कारणहरू के छ भनेर चाहिँ अब यहाँ यो हेर्न लागिरहेको छ, तर यसले काम गरेको छैन साथीहरू। अब यहाँ हामी हेरौँ, यो मौरीले बन्दै काम गरेन, यसले किन काम गरेन? यो चाहिँ यतापट्टि चाहिँ यसले चाका पहिले मौरी बसेको थियो भनेपछि अहिले यता यो साइडमा मौरी चाहिँ बस्यो, तर यसले बन्दै यसले चाका लगाएन, यसले चाका नलगाएको अवस्था छ। यो अब पहिलेको यता यो साइडमा यी मौरी यो यी बसेको थियो, यसरी यो यी पुरै यो चाकाहरू हालेको यी छ। यो यतातिर चाहिँ मौरी बसेको थियो पहिले भनेपछि यो साइडमा अहिले आएर मौरी यतातिर बस्यो, तर यसले बन्दै काम गरेको छैन, काम नगरेको अवस्था छ। र यसले किन काम गरेन? यो साइडमा मौरी बसेको छ। ए भुइँतिर मौरी त भुइँमा छ त, माथि पनि बसेको छ होइन। ल ठिकै छ। यो यसरी मौरीहरू यस्तो गरी यो बस्यो, यसले काम गरेन। यो नगर्नुको कारण चाहिँ के हो अब? र यसलाई यो अब चाका लगाएकोहरू चाहिँ यतातिर सारिदिनु पऱ्यो, फ्रेमहरू नलगाएको चाहिँ उता सारिदिनु पऱ्यो। त्यो भएपछि यसले काम गर्छ कि। जुन यो चाका नलगाएको फ्रेमहरू चाहिँ यो नबसेकोपट्टि चाहिँ सारिदिनु पऱ्यो। अनि यो तिरको चाहिँ यो बसेकोतिर चाहिँ यो चाका लगाएको फ्रेमहरू राखिदिनु पऱ्यो। त्यो चाहिँ यसले गर्छ कि होइन भने यसले यो चाकै लगाएन, यसले कुट नबोकेपछि यसले चाका लगाएको छैन यहाँ।
रानी हेर्नु पर्छ।
यसले थोरै पनि चाका लगाउने सुरसारै गरेन के। ल खोइ, ए थोरै पनि यसले चाका लगाउने सुरसारै गरेको छैन। यो किन होला यो मौरीले यस्तो गर्यो? नहोला गर ल, बन्दै नहोला है। यो यसरी अब यहाँ यो यसले चाका लगाउँदै लगाएन, यत्रो दिन भइसक्यो यसले त। अब यहाँ चाहिँ यसले अब हप्ता 10 दिन यसले बच्चा हुर्काउने टाइम भइसक्यो, तर यसले थोरै पनि काम गर्ने कोसिसै गरेको छैन।
रानी त के हेर्नु, अब रानी छँदैछ यसको होइन। रानी हेर्ने होइन कि यहाँ यी चाका लगाउने कोसिसै गरेन कि यसले सुरसारै गरेन।
छ कि छैन?
ए चाका लगाउने थोरै पनि सुरसारै गरेन कि यो किन हो यसरी यो मौरी यसरी निष्क्रिय बस्यो कि? यो मौरी किन यसरी बस्छ साथीहरू? यो हजुरहरूलाई अब यसको बारेमा यसरी काम नगर्नुको पछाडि यो यहाँ लिएर राखिसकेपछि यो मौरी निक्लेर हिँडेको पनि छैन, केही काम नगरेको भएर क्विन गेट चाहिँ राखिदिइराखेको छ। यो चाहिँ यसरी बस्यो, यो भएर चाहिँ यो किन भन्ने चाहिँ एकदम शङ्का लाग्यो। अब यसलाई चाहिँ यतातिर अब यो छेउतिर चाहिँ ऊ हालिदिनु पऱ्यो। पहिले अब बसेको त चाका हालेको फ्रेमहरू चाहिँ हालिदिनु पऱ्यो। ल यसले त यी थोरै पनि चाका लगाउने सुरसारै गरेको छैन कि यो किन यस्तो? यो मौरी त अब पनि केही समय अब यसले चाहिँ काम गरेन भने त यसले त अनि यो त त्यतिकै मरेर सकिन्छ। मौरी त तल भुइँमा बसिराखेको छ। ल सबै मौरी त भुइँमा बसेको छ तल।
रानी छैन।
रानी छ, रानी छ, रानी भएर त यो मौरी केही यत्रो समयमा पनि पहेँलो पहेँलो छ, कुनै उ नै छैन कि यो समस्या छैन कि रानीको त होइन। यसमा रानी छ। र अब यसलाई यो यतातिरको यो जुन फ्रेम यो चाका लगाएको फ्रेम पहिले मौरी काम गर्छ कि रानी यसमा छ, कुनै शङ्का छैन कि मौरी एकदम पहेँलो पहेँलो छ होइन। यो अस्ति अब ल्याउँदाखेरि रानी छँदै थियो, अब त्यसमा कुनै दुई मात्रै छैन। अब हामी यो पहिले बसेको फ्रेमहरू यहाँ चाहिँ हालिदिनु पर्यो यसलाई। यो हालिदिइसकेपछि यसले काम गर्छ कि होइन भने त यसले त कामै गरेन, यत्रो समय भयो यी एउटै चाका हालेको छैन। यसरी यो चाका नहाली बस्नुको पछाडि चाहिँ यसको मौरीको के हुन्छ यो चाहिँ यहाँहरूलाई जानकारी भए यसो सुझाव पाऊँ है। अब यो यतातिर यसरी गरिदिएपछि अब सायद चाका लगाउँछ होला यसले। अब चाहिँ यसलाई किनकि यसरी अब यहाँ पहिले चाका लगाएको फ्रेमहरू यतातिर हालिदियो। अब चाहिँ यो अवश्य पनि यसले काम गर्छ होला, यसले अब काम गर्नै पर्छ। अब पनि यसले काम गरेन भने चाहिँ यो मौरी काम लाग्दैन। अब यसले यसरी काम नगर्नुको पछाडि चाहिँ के हो यो? अब चाहिँ कतै गर्छ कि? र यहाँहरूले देखिहाल्नुभयो यो मौरीले यसरी काम गरेको छैन, त्यो भएर यसरी अब यो फ्रेमहरू मिलाइदिने काम गरेँ। यो फ्रेम यो चाहिँ एकदम यो पहिले मौरी बसेकै हो, अहिले चाहिँ आएर यसले काम गरेन। यो चाहिँ एकदम यो माछाको क्यारेट र तरकारीको क्यारेटबाट चाहिँ यो निर्मित यो घार हो। र यसले यसरी काम नगर्दाखेरि चाहिँ अचम्म मलाई लाग्यो, यत्रो दिन भयो यसले चाहिँ काम नगरेको भएर आज यसलाई यसरी अब यो मिलाइयो। अब चाहिँ काम गर्छ कि यो पहिलेको पुरानो फ्रेमहरू चाका लगाएको फ्रेमहरू यहाँ मिलाइदिएपछि अब यसले सायद काम गर्छ होला। अब यसले काम गर्नै पर्छ।
भएपछि यसले अवश्य पनि काम गर्छ। र यसले यसरी काम नगर्नुको पछि चाहिँ कारण के हो त? यो न यो हिँडिहाल्छ न यसले काम गर्छ, यो न गरी खान्छ न मरिजान्छ भने जस्तो यसको त अहिले कन्डिसन भएको छ। न यो हिँडिहाल्छ, हिँडे पनि अब भइहाल्थ्यो, यसले काम पनि गर्दैन, न हिँडिहाल्छ न काम गरेर खान्छ। यसको चाहिँ एकदम यसको बहुत यसको यो साह्रै चुनौतीपूर्ण यसको चाहिँ यो जिन्दगी भयो। यो भोलि अब भनौँ न यो यतिकै यो काम नगर्दाखेरि त यो त अब मरेर सिद्धिने भन्दा त यसको अब बच्चा नहुर्काएपछि मरेर सिद्धिने भन्दा यसको विकल्प केही नै छैन। यसले काम नगरेपछि यो निश्चय नै मरेर सिद्धिन्छ। त्यो भएर अहिले अब यसरी यसलाई फ्रेमहरू चाहिँ अब केही पहिले अब चाका लगाएको फ्रेमहरू चाहिँ बसेकोतिर अब सारिदियो। त्यो भएपछि यसले कि यसले काम गर्छ कि अब यो दुई तिनवटा कुरो हुने भयो। यसै गरी अब बसिराख्यो भने नहिँड्ने पनि र बसिराख्यो भने यो अब त्यतिकै मरेर सिद्धिने भयो। यदि हिँड्यो भने पनि बरु ठिकै छ, यो यहाँ बसेर यसको काम भएन। यसले काम गरेदेखि अब हप्ता 10 दिन यसले बच्चा हुर्काउने बेला भयो। अनि अर्को चाहिँ यसले काम गर्यो भने अब फैलाउँछ ल चाका लगाउनु छ। यहाँ चाहिँ चाका लगाएको फ्रेमहरू सारिदिएको छ।
ल।
चाका लगाएको फ्रेमहरू छ। अब यो निश्चय पनि मासिने भन्दा पनि फैलाउँछ होला जहाँसम्म लाग्छ।